र यसरी आज सोमबारको दिन सम्पूर्ण श्रमदाताहरू यो मंगलबारे भन्ने चोकमा, ठ्याक्कै यो चोकैमा छ मंगलबारे भनेर चिनिन्छ, यो चोकमा काम गर्दै हुनुहुन्छ। श्रमदानका लागि व्यापक रूपमा खट्नु भएको छ। र यो दायाँ बायाँ अथवा भनौँ यो कलभर्ट छ, यो कलभर्टबाट पानीहरू ओभरफ्लो भएर यता कटिङ भएको हामी देख्न सक्छौँ। र कटिङ हुँदाखेरि यता दायाँ बायाँ निकै असर परेको हामी देख्न सक्छौँ। एकजना यहाँ पसले दिदी हुनुहुन्छ। दिदी, यहाँलाई स्वागत छ हाम्रो मिडियामा। नमस्कार। तपाईँ ठ्याक्कै यहाँनिर कलभर्टमा हुनुहुन्छ, कलभर्टको नजिकै हुनुहुन्छ। यहाँ पानी कतिको बहाव बढ्छ र यो टोलमा यो एरियामा कतिको समस्या हुन्छ तपाईँ यहाँ?
पानी त हामीलाई त समस्या नै छ, किनकि पानी माथिबाट यो ड्रेन माथि सोह्रबाटै बनाएको ड्रेन अब ठुलो छ होइन, यहाँ चाहिँ सानो छ।
हजुर।
अनि त्यहाँदेखिको अब यहाँ पनि बिचमा अलिक ठुलो बनाइदिएको छ, अनि यो अब टालेको पनि छैन होइन। त्यहाँबाट पानी आउँछ, अब खोलै जत्रै आउँछ नि पानी, कत्रो खोलै जत्रै आउँछ,
भनेपछि ठिक उल्टो भयो, माथि चाहिँ सानो भए पनि यतातिर तलसम्म चाहिँ ठुलो भएर आउनुपर्ने हो, माथि ठुलो भयो तल साँघुरो हुँदै गयो, अनि त्यो ड्रेनमा पानी अट्दैन, नअटेपछि उम्लेर आउँछ,
ठुलो बनाएर आउनु पर्ने हो। साँगुरो भयो हजुर, अट्दैन हजुर, सबै निस्किन्छ। यहाँ खोलै जत्रो हुन्छ, तर्नु सक्दैन मान्छे, यता वारिपारि तर्नै सक्दैन मान्छे,
तर्नु नसक्ने गरी हुन्छ। भनेपछि त्यो नालीबाट ओभरफ्लो भएर आएको पुरा सडकै भरि हुन्छ
तराईभरि तर्नै सक्दैन भनेपछि बुझ्नुहोस् न तपाईँहरू, यता पारी जानै सकिँदैन हामी
है। यही खोलाले होइन, गत साल एकजना बालक बगेको होइन, त्यो काण्ड भनेपछि कति खोला बग्दो रहेछ भन्ने कुरा त्यहाँबाट अनुमान गर्न सकिन्छ।
पहिला। हजुर
अब तपाईँ के भन्न चाहनु?
त्यतिखेर अब त्यो नानी हेर्नु नि, अब 15 वर्षको नानी मेरै छोरासँग पढ्ने हो होइन, अब स्कुल छुट्टी भएर आएको, अब उनीहरूलाई त्यसरी अब ड्रेनमा पस्छ भनेर अब यादै भएन होला।
हजुर हो, हजुर।
ड्रेन तर्ने हुँदाखेरि अब खुट्टा चिप्लेर अब पस्यो।
अब आज मेयरहरूको साङपाङको अगुवाईमा तपाईँको पसलको अगाडि पनि यसरी श्रमदान गरिरहेको छ। लगभग यो खाल्डो भएको जुन देखिन्छ नि दिदी, यो खाल्डो भएको यो पानीले कोट्याएको हो, पानीले कटिङ गरेको हो?
पानीले हो। कहिले यहाँ बनाउनु भएको थियो यो रोड पिच बनाउनु भएको थियो, अनि माथिबाट निस्क्यो होइन, ओभरफुल भएर माथिबाट निस्क्यो, तर यो बनेको थिएन, यो बनेको थिएन।
हजुर हजुर।
अनि त्योबाट निस्किँदाखेरि चाहिँ यो अलिकति अलिकति गर्दै यो रोड मुनि मुनि पानी पसेर उकाएको हो कि यो पानीले नै।
ए, अब यसरी मेयरहरूको साङपाङ अगुवाईमा कामहरू गरिरहेको छ, तपाईँ एउटा पसल गरिरहनु भएको छ, तपाईँ भ्याउनु भएको छैन, के भन्न चाहनुहुन्छ मेयरहरूको साङपाङको यो काम देख्दाखेरि?
हजुर हजुर
कतिपयले हर्क साङपाङको स्ट्यान्ड भयो, हर्क साङपाङ नक्कल पारे भन्छन्, आज तपाईँको सामुन्ने काम गरिरहेछ।
होइन त्यस्तो अब हजुर त्यस्तो अरूले भन्छ होला, तर हामी भन्दिनौँ, हामीले अब देखिरहेको छौँ। अरू बेला हाम्रो पनि म नभ्याए पनि घरकोबाट अब गइराखेको छ होइन, गइराख्नु भएको छ घरबाट एकजना, जो भए पनि मेरो अब देवरहरू भयो, मेरो अब हस्बेन्डहरू भयो, जानु भइरहेको छ होइन।
गइरहनुहुन्छ? हजुर हजुर। ए हजुर,
तर अब म चाहिँ भ्याउँदिनँ, किनकि अब दोकान छ, अब दोकान पनि छोडेर अब हिँड्नु पनि भएन होइन।
हजुर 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 हजुर।
तर घरबाट एकजना चाहिँ गइराख्नु भएको छ कहिलेकाहीँ, राम्रो लाग्छ मलाई त।
ए, जाने गर्नुहुन्छ,
अब यसरी श्रमदान हिँडिराख्नु नै मनपर्छ, तर अब आफ्नो व्यवहार पनि छ होइन, गर्नु पर्यो हजुर।
व्यापार पनि गर्नु पर्यो नि होइन र, आफ्नो जीविका पनि चलाउनु पर्यो, घर चलाउनु पर्यो।
अनि अब छोराछोरी अब पढाउनु पर्छ, अनि के गर्नु अब,
कतिपयको मन हुन्छ भ्याउँदैन
जहाँ मन हुन्छ के गर्नु
होइन। अब हाम्रो मेयरले यस केही महिना अगाडि मात्र यो ऐश्वर्य मार्ग के के भनिन्छ यहाँ तल, त्यहाँ पनि मजाले बाटो बनाएको छ, ड्रेनहरू बनाएको थियो नि त होइन र?
हजुर। बनाएको छ। यहाँ यो ड्रेन कतिसम्म सानो छ भने यहाँ तल त्यो बाँसघारी भएकोसम्म मात्रै सानो छ क्या, त्यहाँसम्म बनायो भने चाहिँ हुन्छ, त्यहाँसम्म
भनेपछि यो ड्रेन अझै बढाउनु पर्ने अवस्था आयो।
ड्रेन बढाउनु पर्छ
त्यहाँदेखि तलतिर चाहिँ ठुलै छ, गत साल बनाएको थियो, अस्ति पनि बनाएको थियो होइन र?
हजुर। यति नै हो, थोरै हो
भनेपछि यो साँघुरो कारणले गर्दाखेरि यहाँनिर त निकै नै ठुलो असर पर्ने, जस्तो सुकै बाटो बनाए पनि भोलिको दिनमा त भित्र पनि पस्न सक्छ।
पस्छ। भोलिको दिन होइन, हिजै पस्यो, हेर्नु न ऊ
भित्र पस्छ, पसिरहेछ। तपाईँको पस्यो, भित्र पानी पस्यो है।
सबै पानी पस्यो, सबै यो काठ पकिरहेको छ यहाँभित्र सबै।
ओहो ओहो, भने यो अलिकति अग्लो त रहेछ, तर यसले त धान्ने कुरै भएन, कति पनि छैन होइन?
हुँदैन हुँदैन, यताबाट पस्छ हजुर, सबै पस्छ
ए, भनेपछि यो सुरुवातीमा के भन्यो, इन्जिनियरले डिजाइन गर्दाखेरि अलिकति त्यस्तो भयो, इन्जिनियरको कमजोरी, प्राविधिक कमजोरी।
हजुर। ल नि
तपाईँको नाम भनिदिनु नि, तपाईँको नाम भनिदिनु नि।
हजुर, मेरो नाम त गङ्गा तामाङ हो हजुर।
गङ्गा तामाङ हुनुहुन्छ। ए ल, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। हुन्छ हस्।
हजुर हुन्छ।
मित्रहरू, भर्खरै पसल गरिरहनु भएका मंगलबारेमा गङ्गा तामाङ हुनुहुँदो रहेछ। उहाँकै यो पसल अगाडिपट्टि यति बेला श्रमदान भइरहेको छ र उहाँले जानकारी दिएअनुसार यो एरिया तल बाँसघारी छ, देखिरहेको छ हामी बाँसघारी।
यो बाँसघारीसम्म चाहिँ ड्रेन साँघुरो छ। त्यहाँदेखि माथिको ड्रेनलाई चाहिँ बढाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा पनि त्यो ड्रेन अलिकति नबढाएको कारणले गर्दाखेरि गत साल पनि यहाँनिर एकजना बालकको मृत्यु भएको छ र जुन ऐश्वर्य मार्ग भन्ने त्यहाँ तल छ, त्यहाँ पनि श्रमदान मार्फतै ड्रेन बनाउने, बाटो बनाउने सबै कामहरू भइरहेको छ। आज मंगलबारेको यो चोकमा व्यापक रूपमा कामहरू भइरहेको हामी देख्न सक्छौँ। र हिजो पनि ठुलै पानी परेको थियो। अब यो भदौको अन्तिम अन्तिम लागिसकेपछि वर्षा अलिकति सुरु भएको थियो मनसुन र असोजको हामी अहिले पहिलो हप्तादेखि दोस्रो हप्ता लाग्ने बेलासम्म छौँ र ती अवस्थामा वर्षाहरू निरन्तर भइरहेको छ। वर्षाहरू निरन्तर हुँदाखेरि मनसुन फेरि पनि फर्किएको, अब बढीमा हप्ता दिनसम्ममा लगभग मनसुनहरू हट्ने सम्भावना छ कि अब दसैँ ताकामा प्रायः हिले दसैँ भनिन्थ्यो, यसपालिको दसैँ हिले दसैँ हुने भएको हामी देख्न सक्छौँ। र हिले दसैँ सँगसँगै अब मनसुन पनि हटेर जानेछ र हिउँदो लाग्ने भइसकेको छ। हिउँदो लागिसकेपछि भने अब यहाँनिर त्यस्तो खालको पानीको चपेटा, पानी वर्षा अनि यो भेलको चपेटाबाट पक्कै पनि अब कम हुनेछ। फेरि पनि अर्को वर्षको लागि के गर्नुपर्ने हो त्यो तयारी भने पक्कै पनि गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। र यसरी गिटी छान्ने काम, यो ढुङ्गाहरू छ, यो यसभन्दा अगाडि बाटो बनाएको कालोपत्रे गरिएको वस्तुहरूलाई छुट्याएर त्यहाँबाट रहेको ढुङ्गाहरू यसरी छान्ने कामहरू भइरहेको हामी देख्न सक्छौँ। आज शनिबार नभए पनि शनिबारलाई विशेष गरी श्रमबारको रूपमा लिने गरिन्छ, तर शनिबार होइन, र पनि यो एउटा आवश्यकताको कारणले गर्दाखेरि आज यहाँनिर कामहरू भइरहेको हामी देख्न सक्छौँ। र यो गिटी अलिकति यहाँनिर समस्या महँगो छ। यो किनिएको गिटीहरूलाई पनि फेरि पनि यसरी छानेर जुन कालोपत्रे उक्किएको कालोपत्रेहरू एक ठाउँ गरिएको छ र यो गिटीहरूलाई छानिसकेपछि यसलाई उपयोग गर्नुपर्छ, या गिटीहरू यहाँ बिछ्याउनु पर्ने हुन्छ। उपयोगिताको लागि यसरी उहाँहरूले छान्दै हुनुहुन्छ। यसरी ठुला ढुङ्गा एकातिर, गिटी अर्कोतिर, कालोपत्रे अर्कोतिर, अनि हुँदाहुँदै यो बालुवा छ, बालुवा अर्कोतिर, यसरी सब कुरोहरू चाहिँ सेपरेट गर्दै हुनुहुन्छ। आज मंगलबारेमा भइरहेको यो श्रमदान छ, यो श्रमदान मंगलबारे। र यहाँनिर हाट बजार पनि लाग्ने गरिन्छ। हाट बजार लाग्ने ठाउँमा पानी ओभरफ्लो भएर यो कालोपत्रे गरिएको छ। यो कालोपत्रे गरिएकोलाई समेत कटान गरेर चाहिँ यस्तो बनाइदिएको छ। र यहाँबाट ढुङ्गा गिटी माटोहरू सबै छानेर आउट गरिसकेपछि अब यहाँनिर बालुवाहरू पनि छ। यो सबै छनौट गरेर अब फेरि यसलाई चाहिँ पुनर्निर्माण गर्नको लागि तयार भइरहेको हामी देख्न सक्छौँ। आज सबैलाई आह्वान गरिएको छैन, जो जो भ्याउनुहुन्छ भ्याउनेहरूलाई मात्र आह्वान गरिएको छ भने शनिबार चाहिँ व्यापक रूपमा श्रमदान हुन्छ। शनिबार श्रमबारको रूपमा लिएको कारणले गर्दाखेरि पनि व्यापक रूपमा श्रमदान हुने गरिन्छ। र यो पानी ल्याएको छ।
यो चाहिँ के छानेको?
यो अब देउबाको घरमा त सुन पाउँछ अरे, हाम्रो मंगलबारेमा त यस्तो विकासको लागि चाहिने चिजहरू पाउँदो रहेछ हो।
अब यो देउबाको एरिया परेर के अरे, देउबाको एरिया परेको भए सुन पाउने थियो है।
हाम्रो यो भनेको हर्के साम्पाङको एरिया परेको कारणले
साम्पाङको एरियामा ढुङ्गा मात्र पाउँछ
यो सुन भन्दा के काम, हाम्रो हिरो भन्दा के काम, यो बेच्यो भने त आउने हो नि त। मुख्य आइस ऊ भनेको एउटा आइस्रोत भनेको त यही हो नि त।
है।
यसरी नै मान्छेले यही चिजहरू बेचेर नै सुन चाँदी किन्ने हो नि त, होइन र? मुहान हो नि त यो भनेको।
यहाँ पानी लगाएर सफा गर्दै हुनुहुन्छ। त्यसपछि यसलाई ढुङ्गा जुन यो माटो छ, माटो पखालिसकेपछि अब यसलाई गिटी लगाइनेछ। गिटी लगाइसकेपछि यसलाई पक्की गर्नेछ। दाजु अब यसलाई के भनिन्छ, सिमेन्टेडबाट प्लास्टर गर्ने हो?
त्यस्तै गर्नुहुन्छ होला सिमेन्ट माटो पखालेर हजुर
ए अब यो माटो पखालिन्छ, गिटी लगाउने होला होइन, अनि सिमेन्टेड लाउने हो।
गिटी पेलेर अनि
ए भनेपछि यो त आजै सम्पन्न गर्ने रहेछ होइन दाजु?
त्यो गर्छ। आजै सम्पन्न गर्ने हो।
ए अँ अह
धेरै काम छैन नि त, धेरै काम छैन।
यो भर्सक गिटी लगाइसकेपछि चाहिँ यो पानी लाउनु पर्ने हो जस्तो लाग्छ मलाई। तर अहिले एक लेयरमा यो माटो पनि फेरि मुनि गाडिन्छ, त्यसपछि गिटी लाउनुहुन्छ। गिटी लगाएर ग्राभेल गरिसकेपछि अनि मसला लगाइन्छ। मसला लगाइसकेपछि यो बाटो योभन्दा अगाडि अलकत्रा बनाएर पिच गरेछ भने आज यहाँ यसलाई कङ्क्रिट गर्ने अवस्था देखियो मैले बुझ्दाखेरि। र त्यही भएर यो गिटीहरूलाई चाहिँ उहाँहरूले जोहो गर्नुभएको छ। यो गिटीलाई पनि सफा गर्नुपर्ने हुन्छ। अनि मसला लगाइसकेपछि यो बाटो पक्की हुनेछ। मंगलबारेको यहाँ भइरहेको जुन काम छ यो काम आज लगभग लगभग सम्पन्न हुनेछ।
ए बाबु यो दसैँको आलु है बाबु, यो यसलाई भन्छ इङ्ग्लिसमा potato.
दसैँको आलु Potato, Dashain potato,
Dashain potato it is dry,
Dashain potato, Dashain festival potato.
Nepali Dashain festival potato.
हजुर अँ अँ
मासु किनभने नि नेताहरूले मात्रै खानुपर्छ, उनीहरूले पैसा बोरामा हाल्छ। तपाईँलाई म एउटा कुरो भनौँ, तपाईँ हामी बिहान के काम कसो, पहिला मेरो आमा बाबु बोजू बाजेले त नि गुन्द्रुक हाल्थ्यो, अब अहिले सेक्रेटरी भन्नु गयो भने त आमामा पैसा गुन्द्रुक हाल्ने
हजुर अँ हजुर। हामीले गुन्द्रुक खान्थ्यौँ बोजूबाजेले, तर उनीहरूले पैसा गुन्द्रुक खँदैमा
हो। आमा बाउले बोजू बाजेले उनीहरूले पैसा गुन्द्रुक खाने। के पाप यो संसार हो है। आमामा यो त तपाईँ के म के भन्नु भन्छ नि, पछि इलेक्सन जमानामा यो गर्नुलाई त्यसैले चाहिँ छ नि त चुनाव।
भनेपछि त्यो गुन्द्रुक खँदैको पैसा चुनावको बेला निकाल्ने, त्यसैले किन्ने।
ए त्यसैले मैले जित्यो भने
भनेपछि 1 करोड खर्च गर्ने भने अर्कोबाट 2 करोड नाफा गर्ने व्यापार पो रहेछ है।
त्यो कुरा नाफा हुन्छ। यो त तपाईँले यो हाम्रो दिमागले काम गर्नु, डिम्माले होइन कि दिमाग काम। त्यो तपाईँले म भन्छु, म 74 वर्ष उमेर भयो, यो अहिलेको आन्दोलनले एउटा ठुलो सेक्युरिटी भङ्ग भयो, हो कि होइन भन्नु त?
हजुर।
तपाईँ हामीले यो के थाहा हुन्छ, कहाँ पैसा छ कहाँ के छ। अब हेर्नु त गुन्द्रुक त्यो पैसा कति पाप। तपाईँ हामीले न बिहान के खाउँ के खाउँ, यो श्रम पार्टीले होइन।
गरिबहरूलाई दिएको भने के न के हुन्थ्यो, जलेर नष्ट बनाइदियो,
अनि तपाईँको त्यो जलाउनेको पनि फेरि यो जिरो भयो, मान्छे हिरो। तपाईँको सेट्टले त्यो पैसा तपाईँको नि राष्ट्रियकरण गरेको, राष्ट्रियकरण गरेको भए त्यो यसरी बाटो गरेर काम दिन्थ्यो है।
निकालेर राज्यको कोषमा बाँधेको भए हुन्थ्यो है।
यो गरिब श्रमहरूले तपाईँको सल्लाह दिनु सक्दैन। तपाईँको दसैँ बाबा जति दसैँमा अन्त कति खुसी हुन्थ्यो, ह्याप्पी लाइफ ह्याप्पी लाइफ। तर जलाइयो न तँलाई न मलाई, यो पनि पापै भयो, हो कि होइन भन्दा?
जैसे आया वैसे किया।
जैसे आयो त्यसै गयो, मनी चाहिँ उसले fire no good condition. त्यस कारणले मेरो लागि चाहिँ राम्रो लागेन। तर यो अहिले तपाईँ यो आन्दोलन चाहिँ जेनजीको भयो नि, नम्बर वान, यसलाई भन्छ इङ्ग्लिसमा त नम्बर वान 50 फ्रम भन्छ। किन तपाईँको यो यति लुकेको थियो। तपाईँको एउटा सुन्नुहोस् है, डोकोले छोप्दा छोप्दा एक दिन थुम्सेले छोप्दा एक दिन डोकोले छोप्दा यस्तो हेर्छ ए मेरो किन
सुरुमा थुम्सीले छोप्यो देखिएन, अन्तिममा चाहिँ डोकोले छोप्यो वाङ्ग देखियो।
अनि डोकोले छोप्दा यसो के अरे ला मेरो चल्ला हरायो त म यहाँ पर छ लु म लान्छु भन्नु। त्यस कारणले हेर्नु तपाईँको कति दिन डोकोले छोप्यो, एक दिन निकाल्नै पर्यो जेन्जीलाई।
है।
जेन्जी भन्ने हाम्रो तामाङ भाषा नि तपाईँको नि, जेन्जी छैन, देश सक्यो भनेको है तपाईँको।
जिन्जी सकियो। ए
अनि अरे जेन्जी छैन पैसा भने सक्यो, देश सक्यो नि त तपाईँको।
तामाङलाई त पनि जिन्जी सकियो
अन्त यत्रो आगो डढाएको है।
है।
तर एउटा कुरो तपाईँ हाम्रोमा नेतालाई त ठिकै गर्यो, अझ एक दुईजनालाई हातखुट्टा भाँचेर माऱ्यो भने त जेलै जान्थ्यो।
मार्नु चाहिँ हुँदैन त्यसो भए, तर अलिक सख्त घाइते हुने चाहिँ कुट्नुपर्ने।
अब मार्ने साथ तपाईँ कुट्नु भयो, कम्ती कम्ती भयो तिनजनालाई। प्रधानले सबभन्दा तपाईँको लिटा यो देश बिगार्ने चाहिँ ओली नै। किन तपाईँको उसले भइरहेको दसैँमा जनता आनन्द खाँदै थियो, तपाईँ पनि दुःख गर्दै थियो, त्यो भइरहेको फेसबुक नेट किन बन्द गर्नु? त्यहाँबाट पो निक्ल्यो त तपाईँको आएको त।
त्यहाँबाट त झन् सल्केको हो।
तर सरकार नभए चुपचाप थियो नि, खाऊ पैसा खा, कसलाई थाहा थियो, गुन्द्रुक खाऊ सिन्की खा, खाँदै
भनेपछि थप लुट्नको लागि ठग्नको लागि थाहा पाउने भयो भनेपछि बन्द गर्ने भयो, करतुत निस्क्यो।
बन्द गर्ने भयो। झन् अर्को सेक्रेटरी भयो, सेक्रेटरी फर्म छैन
थुम्सीले थोप्छ, बाक्लो थुम्सीले छोप्ने भयो, तर डोकोले छोप्यो वाङ्गा देखियो।
भयो भङ्ग त्यो। अरे बाफ्रे मेरो चल्ला त यहाँ म लान्छु भन्यो। अब त्यो चल्ला पनि फेरि लानेले पनि फेरि त लानु पर्ने, मुलाले त जलायो बजायो, उसले चाहिँ खायो। ए दाजु, ओहो यो दाजु कहाँबाट हो?
लु दाजु धेरै धेरै धन्यवाद। ल हाम्रो दिदीबहिनीहरूलाई अलिकति डिस्टर्ब भयो।
ए यहाँ मेरो दाजुहरू।
ल ल भर्खरै हाम्रो एकदम दाइ पानी किनभने काम गर्दा डिस्टर्ब भइरहेको कारणले गर्दा मैले यो कुरालाई निरन्तर गर्न सकिनँ। यसरी पानी लाउँदै हुनुहुन्छ। अब यो सफा गर्नुहुन्छ, सफा गरिसकेपछि यहाँ गिटी यसरी ग्राभेलिङ गर्दै हुनुहुन्छ। ग्राभेल गरिसकेपछि यहाँ मसला लाउनुहुन्छ। मसला लगाइसकेपछि आज यो कम्प्लिट भइसकेको छ। कम्प्लिट भइसकेपछि जहाँ पानी ओभरफ्लो हुन्छ, पानी आउने अनि कटिङ गर्ने, यसलाई कम्प्लिट भएर सम्पन्न भएर जाने छ। देख्नुभयो भने साथीहरू, यसरी देश बनिरहेको अवस्था छ र देश बन्नेलाई साथ पनि दिइरहेको छ। अब खुट्टा तान्ने त जहाँ पनि भइरहेको छ, खुट्टा तान्ने काम, कुरा काट्ने काम भइरहेको छ। तर म एउटा मिडियाकर्मी भएको नाताले र मैले कसले कसरी आवाज उठाएको छ त्यो आवाज जस्ताको तस्तै टिपेर केही कुराहरू अझ प्रश्न बनाएर सोध्ने काम, उठान गर्ने काम मेरो कर्तव्य हो, मेरो दायित्व हो, मेरो कार्यक्षेत्रभित्र पर्ने भएको कारणले गर्दाखेरि कसैलाई मैले राम्रै मात्र भन्नुपर्ने, उनीहरूको त पूजा गरिरहनु पर्ने, अनि अलिकति सिसिक्क नराम्रो कुरा उठान गर्ने बित्तिकै मुख बङ्गाउने यो खालको कुनै पनि हालतमा हुनु हुँदैन। हामी मिडियाकर्मी हौँ, राम्रो काम त अटोमेटिकली छँदैछ, राम्रो काम पनि भन्नै पर्ने हुन्छ। नराम्रो काम छ भने त्यसलाई सतर्क गराएर चाहिँ होसियारी गराउनको लागि पनि हाम्रो मुख्य कर्तव्य हुनेछ भन्ने कुरोहरू पनि यहाँले जानकारी गराउँदै यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।